थापाको नाममा पनि तपाईँले दिइ गरेको अवस्था हुन्छ। त्यसैले म आग्रह गर्न चाहन्छु, दृष्टिकोणको समग्र गाँसेर हामीले जुन रूपमा जाँदैछौँ त्यो बेलामा हामीलाई भरोसा भएको एउटा नेतृत्व चाहिएको छ, साथ चाहिएको छ। विश्वप्रकाश संसदभन्दा बाहिर बसेर मैले भने 5 वर्षलाई मेरो आवाज अब संसदमा सुनिँदैन, सदैव आफै गइरहने सोच्नुहुन्न, तर पार्टीको केन्द्रीय कार्यालयमा रहेर संसदमा बोल्दै गरेका प्रत्येक साथीहरूले सही ढङ्गले प्रस्तुत गरिरहनु भएको छ कि छैन, संयम राख्नु भएको छ कि छैन, परिपक्वता राख्नु भएको छ कि छैन, विषयगत अध्ययन गर्ने कुरामा ध्यान दिनुभएको छ कि छैन, जितेर आइसके पछाडि आफ्नो गाउँमा फर्किने कुरामा ध्यान दिनुभएको छ कि छैन, जितिसके पछाडिको व्यवहारमा परिवर्तन त कतै भएको छैन। हामी कहाँ त कस्तो चलन हुन्छ भने जित्नु अगाडिसम्म पुरा नम्र, अघि एकचोटि गरिसक्नु भएको थियो त नमस्कार तपाईँले मलाई भन्नुपर्ने अवस्था आउँछ उम्मेदवारलाई कोही कोही बेला, बा झुकेर गरिन कि भनेर उम्मेदवारले दोहोऱ्याएर नमस्ते गरिरहेको सुनिन्छ। अनि कोही बेला जितिसकेको उम्मेदवार चाहिँ नमस्कार गर्ने बेला कोट्याउनु पर्ने हुन्छ, दाइ हो नमस्कार भनेको भन्दा, तर रामेछापले ढुक्क माने हुन्छ। त्यो खालको प्रवृत्तिभन्दा मुक्त एउटा सरल सादगी र एउटा जिम्मेवार र परिपक्व गगन थापा र विश्वप्रकाश शर्माले पनि संसदमा निर्वाचित भएर रामचन्द्र खड्का दाई आइसकेपछि केवल एउटा सांसद आउनुभयो होइन, हाम्रो अभिभावक आउनुभयो भनेर भन्न सक्ने व्यक्तित्व आज तपाईँको बिचमा उम्मेदवारको रूपमा खडा भएको। व्यक्तिगत रूपमा त मैले धेरै नै श्रद्धा गरेको अग्रज हुनुहुन्छ, आज तपाईँहरूले पाउनु भएको छ र बाँकीले पनि ढुक्क मान्नुहोस्, रामेछाप मजाले बुलन्दसँग विजय गराएर ल्याउनलाई तपाईँहरू गाउँ गाउँ जानुहोस्। यो भन्दै गर्दाखेरि म तपाईँहरू सबैको अनुहारलाई यहाँ चित्र लिइरहेको छु। काङ्ग्रेसको सर्कुलरमा जाँदैछ, निर्वाचन परिचालन निर्देशिकामा हामीले लेख्दैछौँ कि जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ, एउटा वार्डबाट अर्को वार्ड, एउटा टोलबाट एउटा गाउँबाट अर्को गाउँ, आफ्नो गाउँ पुग्नु छैन, आफ्नो वरिपरिको 10वटा घरले चाहिँ कता भटाल्दैछन् ख्याल गर्नु छैन, खट्या छ खट्या छ कुद्या छ कुद्या छ, कम्ती खटिएन बाबा थाक्यो आज भनेको छ, आफ्नो गाउँमा थाक्नु छैन अर्का गाउँमा थाकेको छ, आफ्नो वार्डमा थाके हुन्छ नि अर्काको वार्डमा थाकेको छ। अझै कतिपय चाहिँ थाक्दा थाक्दै के हुन्छ भने काठमाडौँमा 18 गते भेटिनुहुन्छ, 18 पनि कुन भन्दा यो माघ 18 भए पनि हुन्थ्यो, फागुन 18मा। अनि के हुँदैछ दाइ राम्रो भइरहेको छ, म हिजो मात्रै आएको, अस्तिको दिन पनि यी थियो भन्ने मैले थाहा पाइरहेको हुनसक्छु। त्यसकारण मेरो के आग्रह छ भने हाम्रो चाहिँ आचार संहिता बनाएको जे छ निर्देशिका, त्यसमा लेखेका छौँ जसको जिम्मेवारी जहाँ उसले खट्ने त्यहाँ। माघको 21 गतेदेखि फागुनको 21 सम्म 30वटा दिन छन्, जमिनमै जानुहोस्, फर्केर जानुहोस्, सबैलाई आग्रह गर्छु। त्यसको अर्थ सम्पर्क समितिको सबै जानुहोस् भन्दिनँ। हिजो राजनारायणजी यसको नेतृत्व गर्दै गर्दा यही हलमा रामनारायणलाई यहाँ राखेर कार्यक्रम गरेको सम्झना छ, श्रद्धाञ्जली दिन गएर त्यहाँ माला चढाउन गएको, मलामी गएको पनि मलाई सम्झना छ। आज जो साथीहरू हुनुहुन्छ नेतृत्वमा, साथीहरूलाई मेरो आग्रह छ सबैलाई जिल्ला पठाउनुहोस्, तर विद्यार्थी कर्मचारी पढ्दै गरेका कतिपय साथीहरूलाई अन्तिम अन्तिम हप्तामा पुर्याउनु पर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ, प्रेरित गर्नुपर्ने हुन्छ। सम्पर्क समितिका केही साथीहरू यहाँ बस्ने, बाँकी सबै जिल्ला जाने। एकचोटि म सोध्न चाहन्छु, जिम्मेवारीमा रहेका साथीहरू अब यो 21 गते पछाडि पनि यतै अनुहार देखाउन चाहनेहरू को को हुनुहुन्छ एकचोटि हात उठाइदिनुहोस् त। हात उठेन होइन, उहाँ एउटा उठ्यो भन्नुको मतलब तपाईँ यतै। त्यसकारण मेरो आग्रह छ तपाईँहरू सबै गाउँ गाउँ जानुहोला, तपाईँहरू सबैले राम्रो मुभ गर्नुहोला। यो पटक रामचन्द्र दाई चुनाव लड्दै गर्दाखेरि उहाँले भनिसक्नु भएको छ, हाम्रो पनि आग्रह पनि छ, दाई आफैले भनिसके पछाडि हाम्रो आग्रहको केही अर्थै रहेन कि रामचन्द्र दाई यो पटक उम्मेदवार बन्नुहुन्छ र उम्मेदवार भएर विजय हासिल गर्नुहुन्छ र त्यसपछि नेतृत्व तपाईँहरूलाई सुम्पिनुहुन्छ। तपाईँहरू साथीहरू अर्कोचोटि बन्ने साथीहरूले अहिलेदेखि ध्यान दिनुहोस्। रामचन्द्र दाई त सांसद मात्रै होला नि त, मेयर त अरू लड्ने होला, आइगयो है 1.5 वर्षपछि, वडाध्यक्ष लड्ने त अहिले होला, अब आइहाल्यो 1.5 वर्षपछि। वार्डमा अहिलेदेखि नै मुभ गर्नुभयो भने वडाध्यक्ष जित्नु होला, पालिकामा मुभ गर्नु भने जित्नु होला। त्यसैले तपाईँहरू सबै आफ्नो गाउँमा फर्किनुहुन्छ, म त्यही आग्रह गर्न चाहन्छु र म कम्तीमा आशा र विश्वास यतिको ऊर्जा भएका साथीहरूको बिचमा गर्न चाहन्छु। सम्भव भएसम्म रामेछापमै चुनावको बेलामा एकचोटि पुग्ने प्रयासमा रहने नै छु म। नभए सभापतिजीलाई प्रधानमन्त्रीको उम्मेदवारलाई हामी रामेछाप पुर्याउने नै छौँ। सम्भव भएसम्म हामी पुग्यौँ, पुगेनौँ भन्दै गर्दाखेरि पनि हामी पुगेर एकछिन पुगेर हुने केही होइन, गर्ने तपाईँहरूले हो, पार तर्ने तपाईँहरूले हो। तपाईँहरूले त्यहाँबाट गरेको, खटेको, भिडेको, लागेको सारा मेहनत गरेर लागिसके पछाडि जब फागुन 21 हुन्छ, 22 गते बिहानदेखि गणना हुन्छ, 24 गते बेलुकी रिजल्ट आउँदै गर्दा रामेछाप नेपाली काङ्ग्रेस पार्टी रूप चिन्हको उम्मेदवार रामचन्द्र खड्कालाई हजारौँ मतले विजयी गरायो रामेछापले भन्ने सन्देश तपाईँले दिनुहुनेछ। म त्यही आग्रह गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउँदै म सभापतिले छोटो बोल्ने भन्नुभएको छ, उहाँले बोलिसक्दाखेरि म पार्टी कार्यालयको छलफलमा पुग्नु छ, बिदा लिन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।